छोराको लागि किडनी मेरो चाहिँ बेचेर छोरो बाँच्छ भने मलाई चाहिँ किडनी बेच्नलाई केही ठुलो कुरो होइन जस्तो लाग्छ। कानुनी रूपले त के भन्ला मलाई थाहा भएन। मेरो एउटा बाउ भएको हैसियत र अनि छोरो जन्माएर देशमा सचिन परियार र लगायत सचिन परियारको बाउ चाहिँ तेजेन्द्र परियार फल्नु भन्ने मेरो छोराले गरायो। अनि मेरो छोराको लागि म चाहिँ रगत बेचेर हुन्छ कि किडनी बेचेर हुन्छ कि जुनै हालतमा नि मेरो छोरो बाँच्न पर्यो भनेर मैले हस्पिटलमा पनि भनिरहेको छु डक्टरहरूलाई नि। मेरो छोरालाई सम्पूर्ण दर्शकहरूले चाहिँ सहयोग सपोर्टहरू कहाँबाट गरेर हुन्छ मलाई पर्दैन, म मरे पनि केही फरक पर्दैन। मेरो जिन्दगी आधी गइसक्यो, आधी जिन्दगीलाई मैले चाहिँ केही गरेर चाहिँ छोराछोरीलाई शिक्षा दीक्षा दिएर हुर्काएर बढाएपछि अनि मेरो जिन्दगी जाला भनेको म आफैलाई नै तनाव भएर मानसिक टर्चर जस्तो तनाव जस्तो होइन, एउटा चिन्तित यो हुन्छ नि मान्छेलाई, अब त्यस्तो खालको भएर औषधि पनि त्यस्तै त्यस्तै टाइपको खाएर बस्नुपर्ने स्थिति छ मलाई होइन, थपिरहेछ।
पीडामाथि पीडा थपिरहेछ होइन?
मलाई केही फरक पर्दैन। मेरो बाबुलाई मैले त हात जोडेर भन्छु सम्पूर्ण दर्शकहरूलाई, म यति चाहिँ निर्दोष रहेछु भने मेरो बाबु मैले चाहिँ धर्म गरेको रहेछ भने मेरो बाबु चाहिँ पहिल्यैको ठाउँमा फर्काउन सक्ने छु, सब भर लागेको छ।
दाइ एउटा बाउ भन्नेले छोराछोरीलाई कहिले नराम्रो सोध्छ?
त्यो कहिल्यै नि सोध्दैन, कहिल्यै पनि। यो जिन्दगी भनेको मान्छेको एउटा बगेको खोला हो, खोला बगिरहेको हुन्छ, बगिरहेको हुन्छ, त्यो कतिखेर गएर समुद्रमा छरिन्छ भन्ने कसैलाई जिन्दगीको विषयमा कसैलाई पनि थाहा छैन।
एउटा बाबुआमालाई आफ्ना छोराछोरी जति माया संसारमा कसको लाग्ला र?
यस्तो रहेछ, छोराछोरीलाई बाबुआमाको धेरै माया लाग्छ होइन। अब छोराछोरीले त के सोध्छन् हामीलाई थाहा हुन्न। मैले पनि अब मेरा बाबाआमालाई साथमा ल्याएर बस्न पाएको छैन अहिले पनि। जस्तै एउटा रगत हो नि त, रगतको नाता हो नि त यार, रगत आफ्नै रगत हो।
आफ्नै रगत हो।
बच्चा भनेको कसैका बाबुआमाले कसैका छोरछोरीलाई नराम्रो भलो होस् नराम्रो नहोस् भनेर भन्छ, नराम्रो कहिल्यै पनि गर्न चाहँदैन कि कसैका बाबुआमाले कसैका बच्चा बच्चीलाई, त्यो छोराछोरीलाई कसैले पनि चाहँदैन। अहिलेको यो चाहिँ तपाईँको अहिलेको अब भनौँ न यो समाज, यो चाहिँ देशमा परिवृद्धि, अब अहिलेको डेभलप परिवृद्धिको जमानामा शिक्षित जमाना छ अहिले लगायत होइन। पहिला पहिला अब हामीले त मैले पढ्न पाइनँ, खासै पढ्न पाइनँ, म एउटा गरिब फ्यामिलीको मान्छे पनि हो। अब सरकारी स्कुलमा पढाइ चाहिँ हुन्थ्यो होला, तर अहिले त अब स्कुलैमा नगए पनि तपाईँको एउटा मोबाइल ल्यायो भने मोबाइलबाट मार्फत मान्छेले पढ्न जान्ने शिक्षित छ क्या देशमा चाहिँ। त्यो हुँदाखेरि जे होस् बच्चाले चाहिँ पहिलाको बच्चाभन्दा अहिलेको बच्चा धेरै फरक हुने रहेछ। अनि त्यो गर्दाखेरि मेरो छोरालाई चाहिँ अब स्कुल लाने ल्याउने गरिरहेको थिएँ मैले चाहिँ 2 दिन भयो सर होइन, 3 दिन, आजसित 3 दिन भयो। अब तपाईँको एकदम सिरियस छ। अब
सचिनलाई उठाउनु पर्छ, सचिन जाति भएर के छ हजुर भनेर पहिलाकै जस्तो त्यो मिठो बोली बोलेको सबैले देख्न आतुर छन्। तर पनि जसले तपाईँलाई नजिकबाट निहालेका हुन्नन्, जब सचिन परियार बिरामी हुन्छ, हस्पिटलमा एडमिट गरिन्छ, जब तपाईँ आफै पीडामा हुनुहुन्छ, त्यो पिरियडमा चाहिँ तपाईँलाई नजिकबाट ननिहालेका, नचिनेका, तपाईँ के खानुहुन्छ, कसरी हिँड्नुहुन्छ, त्यो माहौल नबुझेकाले चाहिँ किन प्रहार गर्न सुरु गर्छन् कि?
यो नबुझेका त्यही त तपाईँ मलाई स्वयं देख्नु भएको छ, निगालिराख्नुहुन्छ मलाई, तपाईँले मलाई मेरो विषयबाट केही कुराहरू तपाईँलाई पनि थाहा हुन्छ। मलाई प्रहार गर्ने कारण त मैले खासै त्यस्तो देख्दिनँ देख्नलाई। अब मेरो बोली हावभाव अनि चाहिँ मेरो हेबिट तरिकाले त्यसरी प्रहार गर्नुहुन्छ होला गर्न चाहिँ, तर त्यसरी प्रहार गर्नु भनेको त यो त मानव क्षतिको लागि हो नि त। त्यसरी कसैलाई असर गर्ने तरिकाले त टर्चर दिन पाइँदैन खासमा। अब नपाउँदा नपाउँदा नि गर्नुहुन्छ, ठिकै छ, उहाँहरूले बुझ्नु भएको छैन गर्नुहुन्छ, उहाँहरूलाई मैले केही भन्न चाहन्न, धन्यवाद चाहिँ दिन चाहन्छु मलाई होइन।
होइन, यदि कोही दुःखमा परेको छ भने त सबैले मिलेर साथ सपोर्ट दिनुपर्छ। साथ सपोर्ट पनि आर्थिक रूपमै नभए पनि एउटा बोलीचालीले भए पनि स्वास्थ्य लाभको कामना, अनि सचिन बिरामी छन्, तपाईँको छोरा, तपाईँले राम्रो गर्नु है, सचिनलाई बचाउनु पर्छ भनेर बरु अर्ती उपदेश सल्लाह दिने ठाउँमा किन प्रहार भएको भन्ने खुल्दुल भइरहेछ के?
त्यो प्रहार चाहिँ किन गर्न पर्यो मलाई होइन? मलाई प्रहार गर्नु भनेकै मेरो छोराको जिन्दगीमा खेलवाड गरेर प्रहार गर्नु हो भन्ने जस्तो मलाई लाग्छ, मलाई प्रहार गरेको होइन जस्तो लाग्छ। किनभने अब मलाई प्रहार गर्नु छ भने अगाडि आउनुहोस्, चिन्नुहोस्, मान्छे हेर्नुहोस् कुन टाइपले हिँड्छ, कस्तो टाइपले लाइखुवाइ गर्छ।
होइन। अब कसरी बालबच्चा हेर्छ भनेर तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने मसँग आएर मैले फेसबुकमा स्ट्याटसमा नम्बर नै छोडिदिएको छु, तपाईँहरू स्वयं मलाई कुरा गरेर बुझ्न सक्नुहुन्छ सचिनको विषयमा। सचिन मात्रै मेरो छोरो होइन नि त, मेरा छोरछोरी त मेरो 5जना फ्यामिली छ, मेरो एउटा सचिनको बहिनी अनि सचिनको भाइ अनि बुढी छ नि त मेरो। अनि तिनीहरूलाई कसले तिनीहरूको विषयमा कोही बोल्दैन होइन। अब काठमाडौँमा बस्ने हो, बिरामी ल्याएर बस्ने हो, त्यो बुझ्दिनन्। एक एक वर्ष भइसक्यो अपरेसन गरेको, त्यो बुझ्दिनन् साथीहरूले। मैले के भनौँ यार, केही भन्न चाहन्न उहाँहरूलाई, मलाई गाली गर्नेहरूलाई म केही भन्न चाहन्न।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ तपाईँहरूमा। हामी टिचिङ हस्पिटलबाट जोडिरहेका छौँ। सबैलाई के छ हजुर भनेर मन जित्न सफल बाल गायक सचिन परियार अहिले टिचिङ हस्पिटलको आइसियु कक्षमा उपचाररत छन् र उनको अवस्था निकै नाजुक छ भन्ने सुनिसकेपछि के छ त माहौल भनेर हामी यहाँ बुझ्न आउँदाखेरि उनलाई अहिले हामीले भेट्न सम्भव भएन। सम्भवतः उहाँ अहिले आइसियुमा हुनुहुन्छ र उहाँको बुवासँग हामीले सचिन परियारको स्वास्थ्य अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। तेजेन्द्र सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
अब के छ भन्दा एकदम नाजुक अवस्थामा हुनुहुन्छ है।
म त पीडित भएको छु अहिले, म आफै नै बिरामी भइसकेँ भाइ, अब गाह्रो छ।
एकातिर अब सचिन परियार बिरामी छन्, अब आयुषु कक्षमा पनि छन्, त्यतातिरको एउटा दुःखद पाटो त छँदैछ। तपाईँको स्वास्थ्य अवस्था पनि निकै बिग्रे जस्तो देखिरहेका छौँ नि हामी, के भइरहेको तपाईँलाई?
मलाई अहिले हिजो बेलुकीदेखि अलि ज्वरो बढेको छ। त्यो चेक गर्दै ज्वरो पनि 103 डिग्री पुग्ने भने त सानो कुरो त होइन। ज्वरो चिसोले गर्दा यस्तो भयो भनेर औषधि खाइरहेको छु मैले नि। खाना चाहिँ अब बाबु आइसियुभित्र छ, म बाहिर यस्तो बिरामी छु, अनि त्यही माथि एकदम आर्थिक अभावहरू एकदम खड्किरहने, अब एकदम गाह्रो भइरहेछ। अब कसरी होला कसरी होला भन्दा भन्दै सचिनलाई मैले औषधि किनिरहेको छु।
एकातिर अब सचिन निकै बिरामी हुनुहुन्छ, त्यो पीडा छँदैछ, छोराको पीडा जुन अब एउटा बाउलाई अब एउटा छोरो बिरामी हुँदाखेरि कहाँ पिर चिन्ता नहोला, त्यस सँगसँगै आर्थिक पाटो जुटाउन दौडिँदा दौडिँदै झन् स्वास्थ्यमा समस्या आयो तपाईँको।
हो, आर्थिक पाटो भन्दा पनि म औषधि किन्न हिँड्दा हिँड्दै बाबुलाई दुई रातमै म चाहिँ एकदमै सिरियसै जस्तो ज्वरो आयो क्या मलाई नि। आउन चाहिँ अब मलाई केही फरक पर्दैन, म मरे पनि केही हुँदैन जस्तो लाग्छ, आधी उमेर गइसक्यो। मेरो छोरालाई सम्पूर्ण दर्शकहरूले चाहिँ सहयोग सपोर्टहरू कहाँबाट गरेर हुन्छ, मलाई पर्दैन, म मरे पनि केही फरक पर्दैन, मेरो जिन्दगी आधी गइसक्यो, आधी जिन्दगीलाई मैले चाहिँ केही गरेर चाहिँ छोराछोरीलाई शिक्षा दीक्षा दिएर हुर्काएर बढाएपछि अनि मेरो जिन्दगी जाला भनेको म आफैलाई नै तनाव भएर मानसिक टर्चर जस्तो तनाव जस्तो होइन, एउटा चिन्तित यो हुन्छ नि मान्छेलाई, अब त्यस्तो खालको भएर औषधि पनि त्यस्तै त्यस्तै टाइपको खाएर बस्नुपर्ने स्थिति छ मलाई अहिले, थपिरहेछ।
पीडामाथि पीडा थपिरहेछ होइन?
मलाई केही फरक पर्दैन। मेरो बाबुलाई मैले त हात जोडेर भन्छु सम्पूर्ण दर्शकहरूलाई, म यति चाहिँ निर्दोष रहेछु भने मेरो बाबु मैले चाहिँ धर्म गरेको रहेछ भने मेरो बाबु चाहिँ पहिल्यैको ठाउँमा फर्काउन सक्ने छु। सम्पूर्णको मेरो चाहिँ जति पनि सहयोगी मनहरूको हातहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आशीर्वाद दिनुहुनेछ भन्न चाहन्छु। र अनि मेरो बाबुलाई म हस्पिटलमै बसेर म यही हस्पिटलबाट म मेरो लासै निकाल्न परे पनि मलाई चिन्ता छैन।
जस्तो नि दाइ मैले एकैछिन रोकेँ, आफ्नो समस्या जुन अहिले यता र उता दौडधुप चारतिरको प्रेसरले बिरामी भएँ भन्दै हुनुहुन्छ, हेर्दा पनि तपाईँ बिरामी नै हुनुहुन्छ।
हजुर
अर्कोतिर अब सचिन परियार त्यो अवस्थामा छन् आइसियुभित्र होइन?
हजुर
जस्तो यो बिचमा तपाईँले एउटा निकै दुःखदायक कुरा पनि मिडियामा खुलाउनु भएको थियो।
हजुर
हरेक दबाबहरू त आफ्नै ठाउँमा होला नि त होइन?
हजुर।
तर अर्को पाटो म मर्न तयार छु, मेरो बरु एउटा किडनी बेचेर भए पनि म मेरो छोरालाई बचाउन चाहन्छु, यो हस्पिटलबाट निको बनाएर लान चाहन्छु भन्ने एउटा पीडादायक कुरा नै गर्नुभएको थियो नि।
म एकदम एकदम आपतमै परेर मैले चाहिँ त्यो कुरा, किनभने एकदम के म पीडित भएको अवस्थामा गर्दाखेरि म अहिले पनि म चाहिँ सायद वार्ड वार्ड चाल्दै हिँड्छु होला कि मैले चाहिँ मेरो छोराको लागि किडनी मेरो चाहिँ बेचेर छोरो बाँच्छ भने मलाई चाहिँ किडनी बेच्नलाई केही ठुलो कुरो होइन जस्तो लाग्छ। कानुनी रूपले त के भन्ला मलाई थाहा भएन। मेरो एउटा बाउ भएको हैसियत र अनि छोरो जन्माएर देशमा सचिन परियार र लगायत सचिन परियारको बाउ चाहिँ तेजेन्द्र परियार फल्नो भन्ने मेरो छोराले गरायो। अनि मेरो छोराको लागि म चाहिँ रगत बेचेर हुन्छ कि किडनी बेचेर हुन्छ कि जुनै हालतमा नि मेरो छोरो बाँच्न पर्यो भनेर मैले हस्पिटलमा पनि भनिरहेको छु डक्टरहरूलाई नि। अनि के छ स्थिति भनेर सोध्नु भएको थियो डक्टर साहबले चाहिँ अलिक गम्भीरै छ, मलाई चाहिँ पैसा अलि आवश्यक पर्छ भनेको, मलाई औषधि दिने फार्मेसी हुँदै पनि चिन्ता नगर्नु, आज होला भोलि होला पैसा भइहाल्छ, यहीँ बस्ने मान्छे चिन्ता नगर्नुहोस्, हामी औषधि दिन्छौँ, तपाईँ चाहिँ पैसाको व्यवस्थाहरू गर्दै गर्नुहोस्, टेन्सन गर्नु पर्दैन भनेर मलाई फार्मेसीहरूले पनि भन्नुहुन्छ। र अनि डक्टरहरूले पनि सहयोग राम्रो गर्नुभएको छ। म चाहिँ हिजो बेलुकी अब भनौँ हिजो दिउँसो सिटी स्क्यान गर्नको लागि जान त म नि गएको थिएँ, तर म सकेको थिइनँ। डक्टरहरूसँगै जानुहुन्छ, नर्सहरूसँगै जानुहुन्छ बाबुको लागि। अब बाह्र अब भनौँ न यहाँबाट पारी लान पर्ने बच्चाको चाहिँ भेन्टिलेटरबाट सारेर सिटी स्क्यानको लागि अर्को बिल्डिङ सार्न पर्ने हुनाले डक्टरले अघि पछि गर्नुभएको छ। सपोर्ट राम्रो छ डक्टरहरूको। जसरी डक्टरहरूले मेरो छोरालाई चाहिँ उपचार गरिराख्नु भएको छ त्यही तरिकाले मेरो दर्शकहरूले मेरो बाबुलाई बचाइदिनु होला। मेरा गल्ती कमजोरी
सचिन भनेको त तपाईँको छोरा मात्र नभएर देशको छोरा हो, गहना हो नि त, होइन?
मेरो छोरो होइन, देशकै हो, नेपालको एउटा चाहिँ बाल कलाकार सचिन परियार।
देशकै हो नि।
सचिनले गीत गाएका गीतहरू हेर्नुहोस्, सचिनले हाँसाका हाँसाहरू हेर्नुहोस्, सचिन कुन तरिकाको थियो पहिला र अहिले कुन स्थितिमा छ भन्ने कुरो मैले हिजो एउटा चाहिँ स्ट्याटस लेखेर मैले चाहिँ सिटी स्क्यान गर्न लगेको बेलामा मैले चाहिँ पैसा भएन भनेर चाहिँ यसरी सहयोग गर्नुहोला भनेर मैले मेरो मोबाइल नम्बरसहित मैले स्ट्याटस लेखेर हालेको थिएँ। त्यो स्ट्याटसलाई सबैले सेयर गर्नुभयो र अनि चाहिँ जताततैबाट मलाई कनेक्सनहरू गरिदिन्छौँ, चिन्ता नगर्नु बाबुलाई भन्नेले जेसुकै भनुन् जोडिराख्नु भएको छ।
सहयोगी मनहरू जोडिरहेका छन्, जसले सहयोग गर्न चाहन्छ, जसको मन कमलो छ, होइन, जसले यो बच्चा देशको गहना हो, हाम्रै छोरो चेलो हो भनेर बचाउन चाहनेहरूले सहयोग गरिरहेछन् भन्न मिल्यो।
हजुर, एकदम सहयोग गरिराख्नु भएको छ। अब जस्तै अब शर्मिला वाइबा, पुण्य गौतमजीहरू, अब हिजो बिहान प्रकाश भुजेल गुरु, कृष्ण कँडेल दाई होइन, मेरो चाहिँ कृष्ण दाईले चाहिँ आउँछु बाबु म नआत्तिनु भन्नुभएको छ मलाई फोन गरेर आज मात्रै बिहान।
हाम्रो प्रकाश भुजेल गुरु।
मलाई एकदम ऊर्जा बढिरहेछ। मलाई चाहिँ कृष्ण इन्द्रेणीका कृष्ण कँडेलले त्यसो भनिसके पछाडि, आउँछु नआत्तिनु भनिसके पछाडि मलाई केही ऊर्जा बढेर म अलि मानसिक तनावबाट नि अलिकति टाढा हुन्छु कि, मलाई चाहिँ मानसिक टर्चर हुँदैन कि कतैबाट भन्नेमा पनि म एउटा विश्वास लागिरहेछ, मलाई भर लागिरहेछ।
दाइ, एउटा बाउ भन्नेले छोराछोरीलाई कहिले नराम्रो सोध्छ?
त्यो कहिल्यै नि सोध्दैन, कहिल्यै पनि। यो जिन्दगी भनेको मान्छेको एउटा बगेको खोला हो, खोला बगिरहेको हुन्छ, बगिरहेको हुन्छ, त्यो कतिखेर गएर समुद्रमा छरिन्छ भन्ने कसैलाई जिन्दगीको विषयमा कसैलाई पनि थाहा छैन।
एउटा बाबुआमालाई आफ्ना छोराछोरी जति माया संसारमा कसको लाग्ला र?
यस्तो रहेछ, छोराछोरीलाई बाबुआमाको धेरै माया लाग्छ होइन। अब छोराछोरीले त के सोच्छन् हामीलाई थाहा हुन्न। मैले पनि अब मेरा बाआमालाई साथमा ल्याएर बस्न पाएको छैन अहिले पनि। जस्तै एउटा रगत हो नि त, रगतको नाता हो नि त यार, रगत आफ्नै रगत हो।
आफ्नै रगत हो।
बच्चा भनेको कसैका बाउआमाले कसैका छोरछोरीलाई नराम्रो भलो होस् नराम्रो नहोस् भनेर भन्छ, नराम्रो कहिल्यै पनि गर्न चाहँदैन कि कसैका बाउआमाले कसैका बच्चा बच्चीलाई, त्यो छोराछोरीलाई कसैले पनि चाहँदैन। अहिलेको यो चाहिँ तपाईँको अहिलेको अब भनौँ न यो समाज, यो चाहिँ देशमा परिवृत्ति, अब अहिलेको डेभलप परिवृत्तिको जमानामा शिक्षित जमाना छ अहिले लगायत होइन। पहिला पहिला अब हामीले त मैले पढ्न पाइनँ, खासै पढ्न पाइनँ, म एउटा गरिब फ्यामिलीको मान्छे पनि हो। अब सरकारी स्कुलमा पढाइ चाहिँ हुन्थ्यो होला, तर अहिले त अब स्कुलैमा नगए पनि तपाईँको एउटा मोबाइल ल्यायो भने मोबाइलबाट मार्फत मान्छेले पढ्न जान्ने शिक्षित छ क्या देशमा चाहिँ। त्यो हुँदाखेरि जे होस् बच्चाले चाहिँ पहिलाको बच्चाभन्दा अहिलेको बच्चा धेरै फरक हुने रहेछ। अनि त्यो गर्दाखेरि मेरो छोरालाई चाहिँ अब स्कुल लाने ल्याउने गरिरहेको थिएँ मैले चाहिँ 2 दिन भयो सर होइन, 3 दिन, आजसित 3 दिन भयो। अब तपाईँको एकदम सिरियस छ, अब हिजोभन्दा आज, आजभन्दा भोलि गर्दै बिस्तारै चलिरहेछ, राम्रै छ, अब चिन्ता गर्नु पर्दैन भन्नुभएको छ डक्टरहरूले।
ठिक छ, त्यसमा एकैछिनमा जोडिन्छौँ। जस्तो एउटा छोराछोरीको माया बाबुआमालाई भन्दा कसलाई नै होला र? एउटा सचिन परियारलाई त एउटा देशको गहना भएर सबै सहयोगी मनहरूले माया गर्नुभएको छ र उहाँहरूले गर्नु पनि पर्छ, सचिनलाई उठाउनु पर्छ।
हजुर,
सचिन जाति भएर के छ हजुर भनेर पहिलाकै जस्तो त्यो मिठो बोली बोलेको सबैले देख्न आतुर छन्। तर पनि जसले तपाईँलाई नजिकबाट निहालेका हुन्नन्, जब सचिन परियार बिरामी हुन्छ, हस्पिटलमा एडमिट गरिन्छ, जब तपाईँ आफै पीडामा हुनुहुन्छ, त्यो पिरियडमा चाहिँ तपाईँलाई नजिकबाट ननिहालेका, नचिनेका, तपाईँ के खानुहुन्छ, कसरी हिँड्नुहुन्छ, त्यो माहौल नबुझेकाले चाहिँ किन प्रहार गर्न सुरु गर्छन् कि?
यो नबुझेका त्यही त तपाईँ मलाई स्वयं देख्नु भएको छ, निगालिराख्नुहुन्छ मलाई। तपाईँले मलाई मेरो विषयबाट केही कुराहरू तपाईँलाई पनि थाहा हुन्छ। मलाई प्रहार गर्ने कारण त मैले खासै त्यस्तो देख्दिनँ देख्नलाई। अब मेरो बोली हावभाव अनि चाहिँ मेरो हेबिट तरिकाले त्यसरी प्रहार गर्नुहुन्छ होला गर्न चाहिँ। तर त्यसरी प्रहार गर्नु भनेको त यो त मानव क्षतिको लागि हो नि त। त्यसरी कसैलाई असर गर्ने तरिकाले त टचर दिन पाइँदैन खासमा। अब नपाउँदा नपाउँदा नि गर्नुहुन्छ, ठिकै छ, उहाँहरूले बुझ्नु भएको छैन गर्नुहुन्छ, उहाँहरूलाई मैले केही भन्न चाहन्न, धन्यवाद चाहिँ दिन चाहन्छु मलाई, होइन।
होइन, यदि कोही दुःखमा परेको छ भने त सबैले मिलेर साथ सपोर्ट दिनुपर्छ। साथ सपोर्ट पनि आर्थिक रूपमै नभए पनि एउटा बोलीचालीले भए पनि स्वास्थ्य लाभको कामना, अनि सचिन बिरामी छन्, तपाईँको छोरा, तपाईँले राम्रो गर्नु है, सचिनलाई बचाउनु पर्छ भनेर बरु अर्ती उपदेश सल्लाह दिने ठाउँमा किन प्रहार भएको भन्ने खुल्दुल भइरहेछ के?
त्यो प्रहार चाहिँ किन गर्न पर्यो मलाई, होइन? मलाई प्रहार गर्नु भनेकै मेरो छोराको जिन्दगीमा खेलवाड गरेर प्रहार गर्नु हो भन्ने जस्तो मलाई लाग्छ। मलाई प्रहार गरेको होइन जस्तो लाग्छ। किनभने अब मलाई प्रहार गर्नु छ भने अगाडि आउनुहोस्, चिन्नुहोस्, मान्छे हेर्नुहोस् कुन टाइपले हिँड्छ, कस्तो टाइपले लाई खुवाइ गर्छ, होइन, अब कसरी बालबच्चा हेर्छ भनेर तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने मसँग आएर मैले फेसबुकमा स्ट्याटसमा नम्बर नै छोडिदिएको छु, तपाईँहरू स्वयं मलाई कुरा गरेर बुझ्न सक्नुहुन्छ सचिनको विषयमा। सचिन मात्रै मेरो छोरो होइन नि त, मेरा छोरछोरी त मेरो 5 जना फ्यामिली छ, मेरो एउटा सचिनको बहिनी अनि सचिनको भाइ अनि बुढी छ नि त मेरो। अनि तिनीहरूलाई कसले तिनीहरूको विषयमा कोही बोल्दैन, होइन। अब काठमाडौँमा बस्ने हो, बिरामी ल्याएर बस्ने हो, त्यो बुझ्दिनन्, एक एक वर्ष भइसक्यो अपरेसन गरेको, त्यो बुझ्दिनन् साथीहरूले। मैले के भनौँ यार, केही भन्न चाहन्न उहाँहरूलाई, मलाई गाली गर्नेहरूलाई म केही भन्न चाहन्न। म आफै मेरो जिन्दगीले मलाई च्याप्दै गइरहेछ, मेरो चाहिँ होइन आर्थिक अवस्थाले त्यसै च्यापेको बेलामा, बाबु बिरामी भएर यस्तो भएको बेलामा त्यस्तो लेखेर उहाँहरू सन्तुष्टि हुनुहुन्छ भने उहाँहरूलाई मैले केही
त्यही त अब होइन, एउटा मान्छेको मन हो, तपाईँमा पनि मन हुन्छ होइन। हरेक कमेन्ट हेर्दा त अलिअलि खल्लो लाग्छ होला नि त। सचिन परियारलाई चाहिँ यो बाउबाट अलग गराउनु पर्छ, सचिन परियारको भविष्य यसले बिगारिदियो भन्दा कति पीडा होला भन्नु त?
त्यो जति होइन, त्यो जति घात ठुलो केही नै होइन नि। आफ्नो बाउसँग टाढै बनाएर सचिनलाई राख्ने भनेको त्यो जति घात ठुलो के हुन्छ? सचिनलाई कसले लहर पाल्छ यार? सचिनलाई त मैले पो जन्माएको, मैले पालिरहेको छु। ल तपाईँले भन्नु होला, ल सचिनलाई म आज लहर पाल्छु भनेर भन्नु होला, भोलि बिहान दिनहरूमा सचिनको विषय कस्तो हो के हो भनेर तपाईँलाई थाहा हुँदैन नि त। सचिन कसरी बाँच्ने हो, कसरी त्यसले खान्छ, कुन तरिकाले हिँड्छ, कस्तो लाउँछ, कतिखेर त्यसले चाहिँ हग्ने मुत्नेदेखि ल्याएर गर्छ, त्यसलाई चाहिँ के हुन्छ भन्ने कसैलाई थाहा छ? जिन्दगीमा के खान्छ, बिहान के दिउँसो खान्छ, के बेलुका खान्छ भन्ने थाहा छ कसैलाई? थाहा छैन नि। त्यो हिसाबले गर्दाखेरि थाहा नपाएको हिसाबले लेख्नुहुन्छ। मलाई यो लेखाइमा मैले यो लेख्ने साथीहरूलाई एकदम दिगदार त पीडा त एकदम हुन्छ, तर पीडा मैले लिन्न, मलाई त्यो आशीर्वाद जस्तो लागिरहेको छ अहिले।
दिगदार लाग्छ है, पीडा हुन्छ नि मनमा।
किनभने आशीर्वाद हो मेरो लागि, मलाई जे भने पनि मेरो छोरालाई चाहिँ बचाइदिनु होला, मैले यही भन्न चाहन्छु, अरू के भन्नु
होइन, त्यही त अलि नेगेटिभली कमेन्ट आउँछ। अब सचिन परियार अहिले पनि आफ्नो कलाले देश विदेशले चिन्यो, त्योभन्दा अगाडिको पिरियडमा त तपाईँले गुल्मीकै ठाउँमा एउटा जसरी पनि हुर्काइरहनु भएकै हो, आफ्नो छोरालाई कसले हुर्काउँदैन होला, त्यो चाहिँ किन नबुझेका मान्छेहरूले?
हो। हो, त्यो एक वर्ष सचिन चाहिँ एक वर्ष बिरामी भएको भए सचिन भाइरल भएको यत्रो 3-4 वर्षमा लगाइसक्यो मानौ। यही 4 वर्षको पिरियडमा नि सचिनलाई कसले हेरिरहेछ, सचिनलाई के गरेर पालिरहेछ त? सचिन अहिले 13 वर्षको भयो, 13 वर्षको बच्चा हुनसम्म कसले पालिरहेछ सचिनलाई? जसले चाहिँ स्ट्याटस लेख्नुहुन्छ, जसले मेरो चाहिँ बेइज्जत गर्नुहुन्छ, उहाँहरूले त पालिदिनु भएको छैन नि त खासमा, होइन? मैले नाम तोकेर नभन्ने मेरो एउटा बाचा हो, होइन? मैले कसैलाई नाम तोकेर गाली गर्ने गलत गर्ने मेरो कहिल्यै पनि मनमा आएन, नआओस् पनि। मलाई जहिले पनि जोसँग पनि मैले शत्रुसँग नि मलाई मित्र भएर हिँड्न परोस्, साथी सङ्गत गरेर हिँड्न परोस् भन्ने मैले चाहने मान्छे। मलाई चाहिँ त्यस्तो छैन। मलाई चाहिँ मेरो छोरालाई चाहिँ हिजो बिहान दिनमा कसरी राखेको थिएँ र अहिले कसरी राखेको छु भन्ने मलाई मात्रै थाहा हुन्छ, कसैलाई थाहा हुँदैन।
जस्तो योभन्दा अगाडि हामीले त तपाईँसँग नजिकै किप एन्ड टच छौँ, भेट भइरहेको, एउटा हिम्मतिलो तेजेन्द्र परियार र अहिलेको तेजेन्द्र परियार आकाश पतालको फरक पायौँ कि, धेरै गलेको पायौँ नि तपाईँमा।
म यस्तो छ, म आफैलाई नि चिसो लाग्यो होला यी अब होइन, अब ज्वरो आइरहेछ, हिजोदेखि एकदम ज्वरोले च्यापिरहेछ। भए पनि मैले चाहिँ अब म गलेको महसुस मैले नगरेर मेरो छोरोलाई कसरी बचाउने हो भन्नेमा म छु। म त्यो पीडा भएको बेलामा सबैले सहयोग सपोर्ट गरिदिनु भयो भने, मेरो छोराको चाहिँ मेरो छोरालाई आशीर्वाद दिनुभयो भने छिटै रोग कष्टले छोडेर निको होस् भन्ने टाइपको दर्शकहरूले आशीर्वाद दिनुहुन्छ भन्ने नि लाग्छ मलाई।
दाइ खासमा सचिन परियारलाई चाहिँ के भएको, के भन्नुहुन्छ डाक्टर साहबहरू?
अब यस्तो उहाँलाई चाहिँ हर्मोनको चाहिँ पानी पास भएन भन्ने कुरो छ। अब हर्मोन भन्ने म पढेको छैन, उहाँले भनेको कुरा है, अब मैले पढेर बुझेर भनेको चाहिँ होइन। पहिला पनि यही भन्नुहुन्थ्यो। अहिले चाहिँ खै पाइप हालेर हर्मोनको पानी फाल्नुपर्छ जस्तो लाग्छ, खै के हुन्छ हेरौँ, अब पहिला होसमा निकाल्न पर्यो बाबुलाई, होसमा आएर सबै उसले चाहिँ बोलायो भने मात्रै गर्ने हो गएर, मान्छे त्यति छैन त्यस्तो।
अहिले होसमै छैनन् सचिन परियार, मान्छे चिन्ने ओर्ने तपाईँलाई नै सचिनले अहिले चिन्दैनन्, भित्र जाँदा।
मैले बोलायो भने मात्रै त्यो ऊ गर्छ, अरूले बोलाएर बोल्दैन त्यो।
एउटा बाउको माया त छ नि त उसलाई, अहिले अचेत अवस्थामा हुँदा पनि बाउको भोइस कानमा छिर्दा उसले बुझ्छ होइन अझै पनि।
छ मेरो छोरा। मैले गएर छुँदाखेरि, मैले हेर्दाखेरि, मसार्दाखेरि पनि त्यो एकदम चल्छ। अब बोल्न मिल्दैन, पाइपबाट खाना खुवाउने हो, अब औषधि पाइपबाटै हो, उसलाई चाहिँ अक्सिजन लगाएकोलाई हो। अनि त्यस
एउटा बाउ गएर छुन्छ एउटा छोरालाई भने स्पर्शले नै थाहा पाउँछ अचेत अवस्थामा भएको बालकले पनि।
मैले त्यो थाहा पाउने रहेछ, मैले
अनि मान्छेहरूले किन सम्बन्धमा ब्रेक लाउन खोज्छन् कि?
त्यो बुझ्न सकिनँ भाइ। यसमा यो सम्बन्धमा किन ब्रेक लाउन खोज्छन् भने म अहिले चाहिँ सकिनँ सोच्नलाई त्यसको विषयमा। मैले चाहिँ पछि अब सचिन निको होस्, निको भएपछि आफै मेरो छोराले बोल्छ, म बोल्न पर्दैन।
पक्कै पनि। अनि डाक्टर साहबहरूले कहिलेसम्म राख्नुपर्छ, के भन्नुहुन्छ?
आज मात्रै एउटा ब्लड चेक गर्न लगेको, तपाईँको अब 4 दिनमा रिपोर्ट आउँछ भन्नुभएको छ। त्यो रिपोर्ट कागजहरू ल्याएर बसेका छौँ। भनेपछि 4 दिन त यसै भइगयो। अब आज अब पुरै अस्ति बिहान ल्याएको, अस्ति हिजो दिनभरि, आज होइन, उसलाई चाहिँ अब 3 दिन भइगयो। अनि 3 दिनको पिरियडमा केही फरक देखिएको छ। अब सबैजनाले सहयोग गर्नु होला भन्न चाहन्छु कि भाइ म त अब पीडित छु, अजीब छु, म केही सोच्न सकेको छैन, मलाई एकदम गाह्रो भएको छ।
सल्लाह सुझाव राम्रो दिनुहोस् होइन। सबैसँग ठुलो पैसा पनि नहुन सक्छ, एक एक रुपियाँ भयो भने पनि सचिनको स्वास्थ्य अवस्था सुधार हुन सक्छ होइन,
त्यही हो, म बोल्न नि गाह्रो भएको छ ज्वरोले गर्दा मलाई आफैलाई।
त्यही हो।
म न
सचिन परियारको तेजेन्द्र दाईलाई कति माया छ?
माया त मैले भने नि छोरालाई, मेरो आफ्नो छोरालाई मैले चाहिँ किडनी बेचेर चाहिँ छोरालाई उपचार गर्छु। म बाँचेर म आधी जिन्दगी गइसक्यो, मेरो आधी जिन्दगीलाई केही फरक पर्दैन, बाँच्छु म 10 वर्ष त एउटै किडनीले नि, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। मैले छोरालाई चाहिँ यो कानुनले मलाई चाहिँ व्यक्तिगत हिसाबमा किडनी बेच्न पाइँदैन भनेर मलाई जेसुकै भन्नु होला पछाडि गएर, म अहिले कुरो खोल्छु। किनभने भोलि बिहान मेरो केही उपाय लागेन भने त मेरो लास्ट उपाय त्यही छ। मेरो चाहिँ म मेरो घरबास मैले केही खेत जमिन जग्गा बेचेर बाउबाजेको छ के अरे बेचौँ गएर भन्ने पनि मेरो केही छैन। म जहाँ बसे नि भाडैमा बस्ने हो। मैले जहाँ बसे नि भाडैमा बसेर छोरो बिहा गरेको हो, भाडैमा बसेर मैले छोरछोरीलाई मैले सिप सिकेर, सिलाउने सिप सिकेर सचिन जन्माने बेलामा पनि म एकदम सिपालु थिएँ। मैले सिलाइ काम गर्छु, सिलाइ काम गरेर मैले चाहिँ छोरछोरी पालेर बसिया मान्छे। अहिले नि त्यही सिलाइ कामै गर्दै थिएँ, अब त्यो काम नि गर्न बन्द छ। मलाई कतिपयले सचिनलाई आएको पैसा बाउले खाएर सक्छ भन्ने टिका टिप्पणी गर्नेहरू साथीहरू स्वयं आएर तेजेन्द्र परियारको स्थिति हेर्न सक्नुहुन्छ, अनि त्यसपछि टिका टिप्पणी गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
जब सचिन परियार बिरामी हुन्छन्, हस्पिटलमा लगिन्छ, घर फ्यामिली आफै तनावमा हुन्छ, आर्थिक पाटोका कुराहरू
सचिनको छुट्टै तनाव
उचालेर तनावमाथि तनाव थप्ने काम हुन्छ, विडम्बना हुन्छ।
हो, त्यस्तो।
यो पिरियडमा जब सचिनलाई उठाउनुपर्छ, के छ हजुर भन्दा ठिक छ हजुर भन्ने सचिन परियार, उनका आवाज मिठा शब्दहरू सुनौ, उनलाई जाति गरौँ भन्दा पनि पैसा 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 आर्थिक पाटो विचलित बनाइन्छ।
खालि अनि झन् त्यो पैसा सोद्धाखेरि त मेरो छोराको जिन्दगी नै जाने भयो, ज्यानै जाला जस्तो स्थिति आउन लाग्यो क्या।
अह अह अह
त्यो भएर मैले मिडियाकर्मीहरूलाई उपचार गर्ने बेलामा पनि ल है मेरो छोरो यस्तो भयो भनेर मैले सिर्फ कृष्ण कँडेललाई र चाहिँ प्रकाश भुजेल गुरुलाई चाहिँ मैले चाहिँ खबर गरेको।
अह एउटा बाउ कति महान हुन्छ भन्ने कुरा त तपाईँले खुलाइसक्नु भएको छ। जबकि मेरो बाउ आमा को केही प्रोपर्टी छैन, आर्थिक अवस्था पनि केही छैन, मसँग भएको केही सिप हो सिलाइ जान्दछु, अर्को कुरो मेरो बडी छ, मेरो बडीको केही अङ्ग बेचेर भए पनि मिल्छ भने त्यसलाई गैर कानुनी नसम्झिनुहोस्, म छोरो बचाउन चाहन्छु भन्दा त महान बाउ भइहाल्यो नि।
होइन, म त त्यही हो, मैले भन्ने नै त्यही हो, मेरो अन्तिम अवस्था भनेको त्यही नै।
अन्तिम अवस्था भनेको त्यही हो, जसरी पनि सचिन बाँच्नु पर्यो।
हजुर, बाँच्न पर्यो, मेरो छोरो बचाउन पर्यो।
अह अह
मैले भन्दा नि उपचार डक्टरहरूले गर्नुहुन्छ, डक्टरहरूले बचाउनुहुन्छ। मैले चाहिँ औषधि किन्नको लागि मात्रै मैले चाहिँ पैसै नपुग्यो भने वार्डमा राख्ने नि, मैले किडनी बेचेर भयो भने मेरो छोरो बचाउँछु।
अह
अब त्यसमाथि सम्पूर्ण दर्शकहरूले मलाई चाहिँ साथ सपोर्ट दिन पर्यो।
अह
मैले खुलाइसकेको छु सबै कुरा, मेरो यही हो वास्तविक, अरू केही नि भन्न चाहन्न म।
हस् त, अब हजुरको पनि स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। हामी पनि सचिन परियारलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। तिमी तेजेन्द्र दाईको मात्रै छोरा नभएर सिङ्गो देशको छोरा हो, गहना हो। तिमी उठ्नुपर्छ, तिम्रा अझै ठुला अझै राम्रा स्वरमा गीतहरू आम दर्शकहरूलाई सुनाउनु पर्छ भन्ने एउटा शुभेच्छा दिँदै दाइ, अति व्यस्तताको बिच पनि अति अब सन्चो पनि छैन, स्वास्थ्यमा समस्या हुँदाहुँदै सचिनलाई कसैलाई एकछिन रुङ्न लाएर पनि हामीलाई केही समय दिनुभयो। यो समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, धेरै धेरै धन्यवाद छ।